दुर्गा गोर्खा दुर्गा मन्दिर। फोन दिएर यत्रो कराइ पाएन, पुराना फोन दिएर लगभग पनि सिस्टो त यहीँ रहेछ त। त्यस्तै रेटिम नि। ए एउटा मान्छे उता दन्केर आउने, यता जाँदा ठोकिन्छ। यस्तो छ गल्ली। खसिया र नेपालीको मिक्स। खसिया र नानी यसरी मिलेछ, मिलेर बस्छन् मेलाइमा। यिनी चाहिँ राईको छोरी हुन् होइन, यिनले खसिया बिहा गरिकन। इक्जाम्पल पनि हो, खसिया नेपाली क्रिस्चियन हिन्दू जो मिसिए पनि लास्टमा बच्चै हुने रहेछ कि। अब्बै त्यत्रो डर लाग्छ। कस्तो जङ्गलमा बस्छ मलाई हामी।
मैले हजुर आएको खुसीमा गिफ्ट दिएको है।
ए ल ल। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज बल्ल धेरै दिनमा घुम्न हिँड्यो हिँडेको, अनि बिट्टु पनि एक्लै भयो नि त्यहाँ घरमा, अनि वलस्सै भयो, अनि केटाकेटी भएकोतिर लिएर जाऊँ भनेर लिएर हिँडेको। अहिले फिलहाल म, रूपा, बिट्टु अनि मन्जु जान्छन्, तिनजना भएर। यहाँ ढोकामा आज धेरै सालमा ताला लगाइए। अब त्यत्रो सालसम्म ताला लगाउनु पर्थेन, आज यत्रो ठुलो ताला झुन्डाएर हिँड्न पर्ने भयो, कोही पनि छैन नि त। ठ्याक्कै 11 बज्यो, अहिले चाहिँ हिँडेको। अब ढोकाभन्दा पनि ठुलो ताला भयो है, ढोका सानो छ ताला ठुलो छ। के गर्ने, तालै छैन, त्यही थियो, त्यही लगाएर हिँडेको। अझ धेरै दिनमा घाम लाग्यो, 3-4 दिन भयो पानी आएको, बल्ल घाम लाग्यो धेरै दिनमा। धेरै घाम लाग्ने साथ हामी डुल्न अझ म साली पनि जान्छ नि, तल सालीलाई लिएर त्यतै त्यतै निक्ल्यौँ। अन्त राम्रो कपडा लगाएर आएछ नि त मन्जु त। यस्तो के छोरी मान्छेलाई चुडीदारहरू पो सुहाउँछ त, आधा काटिएको लगाउने, कहिले आधा लगाउने, त्यस्तो नि हुन्छ। छोरी मान्छेलाई त चुडीदारै हो सुहाउने, एकदम राम्रो देखिने पनि, संस्कार पनि। ऊ यो रूपाको हेर न, आधा काटिएछ कपडै, त्यस्तो नि कपडा हुन्छ त। छ्या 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 छ्या।
यहाँ त्यस्तै यहीँ हट त झर पहिला, अनि सानी बस्छ अनि त बस्छ। मान्न नि पर्यो नि।
हामी चाहिँ घुम्न हिँड्दा खाजालाई केरा लिएर आएको थियौँ। अब खाजा खाना खाइहाल्नु पऱ्यो, भोक लागिहाल्यो यहाँसम्म आउँदा आउँदै। भात खाने 12-1 बजीतिर कतिखेर हो। मन्दिरमा खाना खान आएको? हँ ल यो बिट्टु यहीँ बस्छ, हामी जाऊँ न त। छोरी त ढोका बन्द गर, छिटो बस छिटो जाऊँ अब सिधै ह्याप्पी भ्याली।
ल आइज। ह्याप्पी बेली हो,
ह्याप्पी भ्याली हो, ह्याप्पी भ्याली हो, ह्याप्पी भ्याली हो न, आलु गोदाम पनि हो, ह्याप्पी भ्याली पनि हो, आसाम बजार पनि हो।
Eyes tight back on the late night. Eyes tight back on the late night. No matter what I do. Eyes tight back on the late
हामी चाहिँ ह्याप्पी भ्याली आइपुग्यो। गाडी यहाँ राखेर पार्किङ रहेछ, यहाँ सोसाइटी रहेछ, नेपालीको सोसाइटी होला यो चाहिँ।
tight.
Nepali बोलेको सुन्छु माथितिर चाहिँ नेपाली नै छन् होला यहाँ। यहाँ गाडी पार्किङ गर्ने ठाउँ तलतिर रहन्छ नि, यहाँ ल्याएर राखिदिउँ, 30 रुपियाँ घन्टा गरेर। अझ अगाडि नेपालीहरू त टन्नै रहेछन् भनेपछि। कहाँ छ भन्नु अरू दुर्गा मन्दिर दाइ? हजुर यहाँबाट ल जाऊँ, मन्दिर गएर हेरेर आउनु पऱ्यो दाइसँग। दाइले पनि म चिन्नु रहेछ, दाइसँग गएर आउनु पऱ्यो। पहिला मन्दिरमा गएर आऊँ। एउटा नेपाली गाउँ घरमा आएपछि मन्दिरमा गएर आउनु पऱ्यो नि त। यो गाउँको दुर्गा मन्दिर चाहिँ यहाँ रहेछ, श्री दुर्गा गोर्खा दुर्गा मन्दिर। यहाँ यो दुर्गा मन्दिर चाहिँ दर्शन भयो दुर्गा माताको पनि, सबैले दर्शन गर्नु होला। यो गाउँको चाहिँ यहाँ सब यो गाउँकै मन्दिर हो, यो पुरै गाउँको भनेपछि त दुर्गा पूजामा त भव्य हुन्छ। ए ल धन्यवाद दाइ, देखाइदिनु भयो हामीलाई। ल हामी चाहिँ कताबाट जाने हामीलाई पनि थाहा छैन। ए ल हुन्छ, ल जाऊँ फेरि फर्कौँ। खालि दुर्गा मन्दिर हेर्न आएको नि, यो गाउँको सबैभन्दा ठुलो दुर्गा मन्दिर भनेको यही हो नि त। आलु सालु गुन्द्रुक सुन्द्रुक बोकेर कसैले लिएर आइदिएको। नेपाली घरमा आएपछि गुन्द्रुक त बोकेर ल्याउनु पर्यो, हाम्रो घरमा जे छ त्यही ल्याउने हो, अरू त छैन हाम्रो घरमा। तर फर्केर हामी फेरि यतै तलतिर आयौँ। अब कता कता छन् नेपालीहरू खोज्दै चाहिँ हिँड्नै पऱ्यो नि। नेपाली भनेपछि फेरि मेरो एकदम रूपाले यहाँ सामान माग्दैछिन्, 40 हुवा के के भन्दैछिन् कि। ए त्यो नेपाली पनि हुनुहुँदो रहेछ दिदीहरू। ए त नेपालीकै दोकान रहेछ, दोकान नेपालीको, गाउँ घर नेपालीको, घर नेपालीको, यहाँ त सबै नेपालीकै रहेछ त। ल कुटी आइपुग्यो हामीलाई लिन।
म आएको ल, मेरो नाम चाहिँ कुटी होइन।
ल जाऊँ, तुलसी हो।
जाउँ।
ल जाऊँ जाऊँ हिँड। हामी वहाँ पुगेर आएको दुर्गा मन्दिर थियौँ।
यहाँ त्यतैबाट हो जाने? त्यतैबाट आएको होइन नि,
दुर्गा मन्दिर मात्रै हेर्न भनेर गएको, अनि फेरि फर्केर यहाँ आएको।
यताबाट होइन जाने।
ल जाऊँ जाऊँ, हिँड बिट्टु हिँड, झोला बोकेर हिँड, तिमी लिन आएको मान्छे। हामी नि आउने, घाम पनि लाग्ने भएछ यो गाउँमा। हामी आएको घाम लाग्यो होइन, हामी आएर घाम लागेको त होइन, तर घाम लाग्यो दिन हामी यहाँ गाउँमा आइयो।
हजुर आएर हो।
के गाउँ भन्छ अरे यसलाई? गाउँको नाम के अरे?
नेपाली घर हो, नेपाली घर त चिने हेरेर चिनिन्छ। निवास लेखेको छ, के निवास लेखेको छ? सत्य निवास, सत्य निवास नेपाली घर हो यो। हामी हिँडेको गाउँ चाहिँ कुन गाउँ अरे? गौरी गाउँ। गौरी गाउँ त नेपाली घर छैन अरे उता 25-30 घर कतापट्टि अरे?
होइन, यहाँ हाल्छु तुलसी।
हामी चाहिँ नि अहिले ह्याप्पी भ्यालीको गौरी गाउँ भन्ने ठाउँतिर। यो चाहिँ तल गौरी गाउँ भन्दो रहेछ नि तल हिँड्ने हामी हिँडेको गाउँलाई चाहिँ। यहाँ चाहिँ कुन कुन जाति छन् धेरै? मेजो, नेपाली, बिहारी, खसी सबै सबै मिक्स भएर बस्छ नि। सबै गाउँ हो, नेपालीको भन्न मिल्दैन, सबै गाउँ यहाँ। साँच्चै गौरी गाउँ रहेछ क्या, तलै हिँड्यो त हामी त। गहिरामा आइसक्यो त नि।
डाँडाबाट हामी तल आइगयो नि।
धेरै तल आएन र।
साँच्चीकै गइगयो।
साँच्चै गौरी गाउँ।
सिस्नो हो नि।
हामी त अलिक तल झरेछौँ है, तल झरेको झरेछौँ के। त्यो बाटोमा नि स्कुटीहरू आउँदो रहेछ है। फोर व्हिल गाडी भन्दा नि खतरा रहेछ नि त्यहाँ त। मुइसम्म जान्छ नि। नमस्ते। तेरिका। त्यही त नि होइन। ल आऊ तल आऊ ल। होइन सरस्वती त गल्ली गल्ली आएर यहाँ बिहा गरेपछि त होइन, धेरै टाढा पनि जाने। नमस्ते। तर लाट देख्न पाइन्छ। ओहो नमस्ते, भाँडाकुँडामै हुनुहुन्छ कि हजुर पनि?
भर्खरै आएको कि।
ओहो भिनाजु नमस्कार,
ए यो
नमस्ते।
सन्चो हुनुहुन्छ?
सधैँभरि फर्ने बिजी है।
एकदम एकदम एकदम।
अनि
ल ल
खै ए
ल, यहाँ छ घर, तुलसीको घर। ओहो नमस्ते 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 नमस्ते।
नमस्ते, फेरि अहिले नमस्ते भन्छ। चप्पल लगाएर आउनु, चप्पल लगाएर आउनु, चप्पल लगाएर आउनु।
चप्पल लगाएर आउने हो? अनि फोहोरै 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 हुने भयो त्यसो त।
हुन्न हुन्न, भित्र बस्नु, भित्र बस्ने र भित्र।
म त यहाँ राम्रो बस्ने हो। म त यहाँ राम्रो बस्ने हो। बल्ल बल्ल गद्दीमा बस्न पाएको आज। ल बसिहाल।
केही नि हुन्न, केही नि हुन्न, चप्पल लगाएर आउनु।
मैले कपडा धुने मिसिन पनि ल्याएर आएछौ। आम्मामामामामा, यो त पुरै टाउनमै बसेको रहेछ नि। हाम्रो त खोलो यस्तो बग्छ कि तल तल कपडा धुने मिसिनमा।
किन भन्नुहुन्छ हेर्नु त मोबाइलमा
केमा साटेको अरे?
फोनमा
पुरानो फोन दिएर यस्तो कराइ पाइनी। ल पुरानो फोन जानु पनि ल्याएर तुलसीलाई दियो हुने रहेछ। यहीँ आउँछ नि न।
देख्न आउँछ नि कहिले कहिले।
ए हो र, पुरानो फोन लिएर कराइ पाइने रहेछ।
हेर्दै कति राम्रो
खै कस्तो क्वालिटीको छ?
राम्रो छ।
सबै त नि गिलास खोल न यो।
खोल्नु नि खोल, यिनीहरू तुलसीहरू त नखोली बसेर रहेछ। भारी छ नि फेरि।
त्यतिखेर ठुलो थिएन नि त,
खै ए कराई त राम्रो नि, क्वालिटी राम्रो कराईको।
त्यतिखेर ठुलो थिएन, सानो भएको। हजुरको ठुलो, हजुरको भाइ ठुलो रहेछ।
खै खै ल्याउ त। फोन दिएर यत्रो कराई पाएन, पुरानो फोन दिएर ल पनि
हामीले कराई किन्ने भनेका फोन ल्याउनु भएको। हजुरले त्यो फोटो पठाइदिनु। फोन लिएर आइछु नि यहाँ।
राम्रो छ त कराई। सिस्नो पाइन्छ होइन यता?
अँ ए दुनियाँभरको सिस्नो छ यहाँ, सिस्नो ल्याइदिने हो।
यहाँ यो मजाले बसेछ अहिले एकछिन, अब खाना खाएर जाने हो। सिस्नो छ नि, अब जाने एकछिन सिस्नो सिस्नो डह्रो छ।
अँ अँ
खानु चाहिँ खानु न सिस्नो,
अरे म त मिठो हुन्छ।
खानुहोस् हजुरले?
अँ
हो ल अहिले हामीले नि खाने। अब हामी यहाँ बस्छौँ, यहाँ मलाई हामीलाई फिल्म हेरेर जस्तो सबै वरिपरि बसेर हेर्छ नि।
फिल्म त हो नि, तपाईँ फिल्मै त हो।
यहाँ
म फिल्म जस्तो भयो यहाँ। चिया आयो है, चियामा ब्लक पछि बनाऊँ ल, पहिला चिया राम्रो।
ल
एक्लै भएको थियो कि उहाँ केटाकेटी जस्तो झ्यालाङ म्यालाङ भयो भने अलि अर्कै हुन्छ नि त, निराश भएर।
यता बस, यता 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 आऊ
ए बिट्टुलाई त ल खेलाउने कुरा त्यति नै छन्, केटाकेटी त्यति नै छन्।
ल
बिट्टुको लागि त जुस पो आयो होइन मनिका?
आइयो।
ल ल ल ल, यहाँ भाँडाकुटी पनि पायो बिट्टु आउने बित्तिकै।
घोप्टेला नि हो।
के के रहेछ यहाँ खै? ए यहाँ त डक्टरका कैँची सही छ नि त।
कानमा लगाउने छ।
ए हे दाँत निकाल्ने बिट्टु।
यी मेरो दाँत ननिकाल।
यहाँ फेरि के हो? खोइ त चम्ची, यो पुरी दाल चा उ गर्ने हो।
यी चम्ची कस्तो मजा छ।
डाक्टर साहब, डाक्टर साहब, आज तुलसी बिहानै उठिकन अरे, हामी आउँछ भन 9 बजे। ए प्रभु, 9 बजे बिहान भयो?
9 बजे।
बिहानै हो नि त्यो त, घामै लाग्थेन यहाँ, बल्ल घाम लागेको।
बिहान भयो 9 बजे? आम्मामामामा, मन्जुलाई हामीले भन्थ्यौँ 7 बजे उठ्छु भन्थ्यौँ, आज तुलसीले मन्जुलाई नि सेन्चुरी हानिदिन्थ्यो, तोडिदिने यिनले त नराम्रो तालले।
हजुर आएर सोल्टीले अब रेकर्ड तोडिदिन्छु 9 बजे।
खाना सुरुवात गरौँ पहिला मुरी, आलमुरीबाट। आलमुरी ल्याएर दिनु पहिल्यै।
कागज ल्याउनु नि
किन चाहियो कागज? हातले गेम गेम खा न।
अनि सबैले बाँडेर खाने नि त्यति नि।
डक्टर, डक्टर चक्कै।
यसले थोरै खान्छ, यसले खान्छ।
ल भर्खर आलमुरी खाइयो, अब फेरि मोमो। यो ह्याप्पी भ्यालीको मोमो नि खाएर जानु भनेर मोमो नि मगाइदिनु छ हजुरले। ल हामीले खान्छौँ, हजुरको धेरै धेरै धन्यवाद।
खाएर त्यहाँबाट भन्नु कस्तो पान्छ यहाँ।
अहिले फेरि म कराइदिन्छु नि, मिठो रहन्छ नि त। अहिले पो हजुर तपाईँ भनेपछि नखाने छन्।
खाएपछि मिठो रहन्छ नि धेरै। हामी चाहिँ सिस्नो रहेछ अनि सिस्नो टिप्न आएको यहाँ। सिस्नो त यहीँ रहेछ त, त्यस्तै टिप्ने।
ल यी ए दुनियाँ मैले अघि नै भनेको थिएँ, ल हेर्नु हरियै यी टम्मै
ए सिस्नो त अँ ल ल ल टिप्नु ल। हरियो अँ ए हरियो सिस्नो हरियो हुँदो रहेछ, बल्ल थाहा भयो।
हरियै।
यी यी
तपाईँले?
को
छुनु अरे, छुनु अरे, ल छुनु, मजाले छुनु न।
यी
यी हो यी के हुन्न, छौ न छौ, के हुन्न
के नि हुन्न हौ, एकछिन पोल्छ त्यति
के
ल छौ
हो।
नि ल ल।
छौ त्यस्तरी होइन हो, के हुन्न।
यी यी डाक्लै पढ्ने मैले, यी
पोल्यो भने डर लाग्छ।
ऊ छुनु आउँछ त ऊ के हुन्न सम त के हुन्न।
डाक्लै पढेपछि ल पोपल लगाइदिने हो ल।
सिस्नो टिप्ने मान्छे थोरै छैन नि, सब सिस्नो टिप्न हिँडेका। तर टिप्न त कसैले टिपेको छैन, एक्लै भिनाजुले टिप्न आउँछ, तर सबै हिँडेको छन् हिँड्नलाई चाहिँ। खुल्ला बसेको मान्छेलाई त अप्ठ्यारो लाग्ने क्या, कुनै कुनो गल्ली गल्ली एउटा मान्छे उता तन्केर आउने यता जाँदा ठोकिन्छ, यस्तो छ गल्ली। यताबाट उता देखिन्न फेरि। थोरै छैन आउनु त।
यहाँ दादा
ए यो पनि हो त, यी हो सिस्नो, हो हो सिस्नो।
होइन
ए प्रभु, यहाँ मान्छेलाई फालिदिने नि त नि, मान्छेलाई ट्याप्प टिपेर यहाँ फालिदिनु पर्छ। थोरै छैन यहाँ सिस्नो, हेर त,
मर्छ नि त मान्छे।
आत्तिरै मर्छ नि यहाँ त। आम्मामा यस्तो सिस्नोमा त
बल खेल्ने जग्गै त हो।
थोरै छ सिस्नो यहाँ। ल मेरो सब्सक्राइबरहरू अगाडि उभिएर रहेछ। ए के छ नि, ह्याप्पी भ्याली, ह्याप्पी भ्याली गौरी गाउँ भन्ने ठाउँ यस्तो यस्तो देखिँदो रहेछ यहाँ हेर्दाखेरि, राम्रो देखिँदो रहेछ।
भयो।
यहाँ त कपडा सुकाउनु त मजा रहेछ होइन? ए कपडा सुकाउनु त एकैछिनमा सुक्दो रहेछ नि, डाँडै रहेछ घर पनि।
मजा त्यही त।
कहाँ यहाँ हजुर घर? ए अँ उहाँ पारी नि रोड रहेछ। कहाँ जाने रोड?
ज्वाइँ सिमेन्टहरू कहाँ
त्यहाँ जान्छ हो र?
अँ बाइपास
लारुमबाई,
ओ त्यहीँबाट जान्छ?
अँ अहिले त त्यहीँबाट
लारुमबाई पनि जान्छ।
ए
पानीमा आउँदाखेरि यहीँ त रोक्नुहुन्छ, यहाँ खोलामा।
ऊ त्यहाँबाट डाइरेक्ट ऊ अँ
यहाँबाट गइन्छ? यहाँ नजिक छ होला त्यसो भने।
कहाँ जानु?
लाटुम्बा उतिर
ढुङ्गा काट्ने क्वारी हो त्यो त।
यताबाट आइयो, अब फेरि यताबाट घुमेर यता अगाडि जाने, अब यता अगाडि जाने। अब ल यताबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हेर्नु, म त जङ्गलतिर लागेको टाउन घुम्नलाई, गल्ली गल्ली घुम्दैछु। हामी जङ्गलभित्र रमाइलो लाग्छ, नेपालीहरू छन् भनेपछि, आफ्नो नेपाली दाजुभाइहरू छन् भनेपछि रमाइलो लाग्छ घुम्न हेर्न। हेर्दै हिँड्यो, नचिने पनि घुमियो, ठाउँ देखियो। सिस्नोको त पुरै यता घारी नै छ क्या, जति खोजे पनि पाइँदैन सिस्नो चाहिँ।
तिम्रो भनेको थिएँ नि अब तिम्रो नि
ओ सिस्नो कति डर होला।
कसले हात लगाउन भनेको थियो।
Happy valley bypass road.
त्यसको बाद भयो त।
यहाँ पढाइमा र पेन्टिङमा अजबल भनेको को कता गए? यी यता यिनको नाम चाहिँ जित हो। यिनले चाहिँ बडो राम्रो पेन्टिङ बनाउँदो रहेछ नि।
कस्तो राम्रो, मलाई त बहुत राम्रो लाग्यो।
यी हनुमान बनाएको होला हो।
आफ्नै हातले के
यिनी फेरि यो को हुन्? रबिन के हो, खड्का?
होइन, Cartoon cartoon
ए को हुन्? ए कार्टुनका रबिन हुन्? म त रबिन खड्का रहेछु नि भनेको। यो फेरि के हो?
कार्टुनको हो।
यो पनि कार्टुन के हो? ल म त चिन्दिनँ है।
सब साप जस्तो
कोसिस गर्दै गएर अगाडि बढ्दै जाउँ, बनाउँदै जाउँ। रबिन खड्का के के हो। ल हामी चाहिँ अब खाना खान थालेको पहिला। खानामा चाहिँ आलु फ्राई, यहाँ आलु मासु छ, यहाँ दाल छ, भात। ल भात खाऊँ ल मान्छे, ल खाऊँ पहिला भात खाऊँ, अनि कता कता जाने अनि जाऊँ ल। ए बुट स्कुल जानु ल भने।
यो कसको नानी हो यो?
ल यो नानी चाहिँ यहाँ ह्याप्पी भ्यालीमा खसिया र नेपालीको मिक्स। खसिया र नानी यसरी मिलेर बस्छन् मेलाइमा दुईजनाले, खसिया र नेपालीले मिलेर हिन्दू र क्रिस्चियन भनौँ न, हिन्दू र क्रिस्चियनको यो नानी चाहिँ अब के भन्ने, हिन्दू भन्ने क्रिस्चियन भन्ने हो। बिचरा नानी नानी नै हुन्, नानी नै हुने। यिनलाई थाहा छ, यिनलाई थाहा छ क्रिस्चियन हो कि हिन्दू भन्ने थाहा छैन, छैन केही थाहा छैन यिनलाई। यो भोलि गएर सिकाउने कुरो हो, हिन्दू हो कि क्रिस्चियन हो भन्ने भोलि गएर सिकाउने कुरो। ए खसियाको भयो भने यस्तै हुन्छन्, हिन्दूको भयो भने यस्तै हुन्छन्, क्रिस्चियनको भयो भने यस्तै हुन्छन् बच्चाहरू, होइन? नानीको आमा चाहिँ यिनी हुने, कता गइन्? यहाँ छिन्।
यिनी चाहिँ मेरो नन्दा हुन्।
यिनी यिनको नन्दा यिनी हुन्, यिनी चाहिँ राईको छोरी हुन्, होइन? यिनले खसिया बिहा गरिकन हो। ल यिनले भनेर मैले के खिचेको, फेरि विदाउट पर्मिसन त होइन, नानी केटाहरूले हो नि, हो पर्मिसनले खिचेको भन्।
यादगार हो हाम्रो कालु।
यादगार पनि हुन्छ, एउटा खालको एउटा इक्जाम्पल पनि हो। खसिया नेपाली क्रिस्चियन हिन्दू जो मिसिए पनि लास्टमा बच्चै हुने रहेछ कि, होइन? लास्टमा बच्चै हुने रहेछ। तुलसीको घर त मैले देखाइदिएँ होइन, तुलसीलाई माइत देखाउँछु, ल देखाउँदैन, ल माइत देखाउँछ त तुलसीको माइत,
उता उता पल्लो घरमा आऊ आऊ।
म माइत देखाउँछु। माइत मेरो टाढा छ, बहुत टाढा छ मेरो माइत।
ल माइत, ल
मेरो माइत भनेको यहाँ हो।
यहाँ हो है।
कस्तो अचम्म होला,
मेरो माइत भनेको टाढा छ कि टाढा।
टाढा छ, एकदम टाढा रहेछ तुलसीको माइत।
म सधैँ आउन पाउँदिनँ कहिले कहिले आउँछु म।
आम्मामा, ल हेरौँ यहाँ, यहाँ कस्तो हुन्छ भन्दाखेरि कहिले कस्तो, कहिले कस्तो यहाँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाट आएँ घरमा होइन, यहाँबाट घर आउँछु भने बाइचान्स झुक्कियो भने माइतै बस्छ नि, होइन भन त।
भित्र
सुरुमै बिहा गर्दा झुक्कियो झुक्किएन सोध्नु, यहीँबाट यहाँ बिहा गरेको होला नि होइन?
होइन होला।
नभए त यहाँबाट यहाँ बिहा गर्दाखेरि त ल म त घर जान्छु भन्दा यतै घुसेको हुन्थ्यो नि। बुढा घर त टाढा छैन, घर आफ्नो भनौँ न यहीँ नजिक हो, सबै नजिक नजिकै बिहा गर्छन्। यहाँ ऊ भएर पनि हो क्या, होइन आसपडोसबाट होइन, यो कतै देखिन्न नि त, सबै कभर गर्छ, देखिने भनेको नजिक नजिक हो, अनि त्यतै त्यतै बिहा गर्छन्, टाढा त देख्न पाए पो हुन्छ त।
सबै आस पडोसमै
त्यही भएर हो, चारतिर गल्ली छ, ठोकियो भने पनि बिहा हुन्छ यहाँ।
टाढाको देखिँदैन क्या।
मैले यहाँ जबरजस्ती सब्सक्राइबर बनाउँदैछु, भोलि गएर मेरो भिडियो हेर्नु ल।
यो पुरै निभो होइन, यो पुरै निभो, यो अन गरिदिनु
यो गौतम भाइ
अझै नजिक, अझै नजिक।
मेरो भोलि पर्सिको सब्सक्राइबर हो नि त नि है।
पुरै निभो, यो पुरै निभो होइन,
भोलि गएर हेर्नु ल मेरो भिडियो, भोलि गएर ठुलो भएपछि है। अब आउने दिनमा चाहिँ यिनले खसिया पनि सिक्छन्, नेपाली पनि सिक्छन्, मन्दिर पनि जान्छन्, चर्च पनि जान्छन्, सबैतिर जान्छन्। अब यिनी जिन्दगी त यिनको हुन्छ अब मजा नि, होइन?
यस्तो पनि खोज्दिनँ भन, यस्तो
ए रमाइलो। अब जातभात भनेको त्यस्तै हो, जिन्दगी बाँच्ने हो मजाले।
हेर्नु हजुर
जातभात भनेको चल्दै गर्छ, भगवान्ले जातभात बनाएकै होइनन्, मान्छेले बनाएको जातभात त।
यो अघि तैँले खाएको
अब जाऊँ हामी पनि घर, खाना खाइयो, दुईचोटि चिया खाइयो, तुलसीले बनाएर खिलायो नि धेरै धेरै धन्यवाद, भान्जीलाई पनि धेरै धेरै धन्यवाद दाँत देखाइदिएकोमा। काम त के गर्यो, यहीँ गरेको कति अरे अझै काम गरे जस्तो। बरु ल आज त यता खाइयो भए त भोलि कता जाने भएको थिएन।
भोलिको आत्माको कुरा भयो बोलायो हुन्छ नि कसै कसैले भात खान।
भोलि कहाँ हिँड्ने हो? ल यसरी भात खाएर हिँड्दा हिँड्दा तेल त खतम हुन्छ गाडीको, यहाँ कम खर्च छ आउनु जान।
त्यही त नि।
ल यहाँ पुरा ग्यास जलाउन सिक्दैछ नि, ल जलाऊ। अँ अँ अब्बै त्यत्रो डर लाग्छ। ए कस्तो जङ्गलमा बस्छ मलाई, हामी कति जङ्गलमा बस्छ मलाई हजुर आफै विचार गर्नु। ग्यास जल्दाखेरि तर्सिन्छन् अब के भन्नु।
हेर्नु है के के भुट्नु होला।
ल हिँड हिँड न, पोका पुन्ड्रो जस्तो बोकेर आएको थियो त।
यो कराई मैले हजुर आएको खुसीमा गिफ्ट दिएको है हजुरलाई।
ए ल ल, हामीलाई यस्तो यस्तो गिफ्ट दिन्छ नि, कराई, पेन भयो, बुट, यो बाल्टी।
कराई ए बाल्टी पनि हो, यो बाल्टी पनि दिएको मैले।
हामीलाई फेरि जे दिए पनि हामीले लिएर जान्छौँ, हामी पनि त्यति मागेको मान्छे, त्यस्तो मान्छे मागेरै खाने बानी भयो क्या। अनि मेरो चाहिँ भनाइ के छ भन्दा मागेर चल्छ भने किन्ने किन होइन?
अनि यस्तो बलहरू गाडीको खै
यी यता ट्रक, बाउको बारी छोराले नि टिपोइ
गए।
भन भाइ हो, होइ राम्ररी भन।
तुलसी मनिषालाई
ल ह्याप्पी भ्याली त यहाँ जति सक्दो त अलिअलि त घुमियो, सबैतिर त घुमिएन, किनभने हाम्रो नि घरमा काम छ, अब कोही पनि छैन घरमा, त्यत्तिकै छोडेर आएको। अब चाहिँ जानुपर्छ घरतिर। जिप यहाँ राख्दैछौँ, यो चिन्दिनौ? यो मेरो गाडी। यहाँ सबैभन्दा फरक कसको गाडी छ? मेरै गाडी छ। अलिक अनौठो देखिन्छ नि त। बजारतिर फेरि सबैतिर खर्च क्या, गाडी राखेको नि 150 रुपियाँ भइसकेको छ, एक घन्टाको 40 रुपियाँ। ल ल ल ल ल बस, ल जाऊँ, ल न बस, के कुरा साह्रो बाँकी? अघि खाँदा खाँदै कुरा गर्ने भएन नि। बाई बाई गयौँ हामी, बाई। ल हामी आइपुग्यो लापालाङ। लापालाङबाट रन्जा हुँदै पोलो पन्थर निक्लिँदै जाने हो जान्थे। यो चाहिँ लापालाङ हो, उहाँ ल्याएछ लापालाङ।
अलि न दुई तिनवटा पटक
ल उम्लकोटमा आइपुग्यो। अब मन्जुर यहाँ छोडेर जाने घरतिर। ढिलो त भएन, हामी 4 बजे घर आइपुग्यौँ। ढिलै गएको थियौँ, ढिलै आयो, छिटै आयौँ। एकछिन घुम्न नि पऱ्यो, अनि फेरि घरको काम पनि हेर्न पऱ्यो। सिस्नु लाने हात समातेर ल ल ल ल ल ल, कति डर होला नि अब, कसरी हाल्ने त्यसमा?
के मलाई नि? ल
रोक रोक, यसलाई हाल,
अनि यसलाई नपखालिकन कसरी गर्ने त? आनी पखाल्दा त पोल्छ नि।
तातो पानी हालिदिने हो कि डाइरेक्ट। अनि कस्तो होला नि, पत्ताले नि पोल्ने अरे, के होला यस्तो? तिमीलाई हेर न पहिले।
हेर्नु
ल भयो, ल
हुँदो रहेछ, टेस्ट गर्नु पर्ला खालि। खाना त मैले त खाएको पहिला, तर खाना रूपाले टेस्ट गर्छ नि। ल ल जाऊ ल
जानु है दिदी।
ल, हामी घरमा आइपुग्यो। ट्याक्क 4 बजेर 30 मिनट गएछ घरमा आउँदाखेरि। म आफ्नो काम गर्नु पर्छ। ल बिट्टो बोकेर नि
आएनहरू त उताको पानी आएको थियो नि।
पानी आएन बिल्कुल भाइ त।
नेपालतिर
के भयो त, मान्छे नभएपछि होइन, जसले गर्दा नि त भयो। चाहिँ यो चाङलाई भित्र हालिदिनु पऱ्यो, चाङ पनि सुकेछ। अनि दाना दिन पऱ्यो, गाई दुन पऱ्यो, अनि भेटौँला पछि। ल मैले चाहिँ कामसाम पनि भ्याएँ ग्वालीको, अब चाहिँ खाना खाना बसेको यहाँ।
खुट्टा धुने
भात पाक्दैछ हाम्रो, बल्ल पाकेको छैन अझै पनि, अब पाक्छ एकछिनमा। यसलाई हात खुट्टा धोइदिउ नि त जाऊ।
धोइदिन्छु। यो कसले उतारको सिटी हान्नु?
म उता चाहिँ कति सिटी हान्छ?
दुई सिटी।
जाऊ म हानिदिन्छु, खोइ भुल्दैछु कि मैले।
होइन, म आफू उतार जान्छु।
ल ब्लग पनि एन्ड गरौँ आजको, लामो भयो होला ब्लग पनि। ल आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा छिटै। अनि राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।